नेपाली संगीत प्रतियोगिता भारतीय नेपाली संगीत जगतका प्रतिष्ठित प्रतियोगितामध्ये एक, जो प्रत्येक वर्ष गोर्खा दुःख निवारक सम्मेलनद्वारा आयोजित गरिन्छ। विगत 60 वर्षभन्दा अधिक समयदेखि यो प्रतियोगिता सम्मेलनद्वारा आयोजना गरिँदै आइरहेको छ भने यो वर्ष पनि संगीत प्रतियोगिता स्वर श्रीको 60औं प्रकरणको आयोजना भइरहेको छ, जसको अडिसनको निम्ति फारमहरू निस्किसकेको छ। आज यसैबारे गोदुनिसका पदाधिकारीहरूले जानकारी गराएका छन्। यसरी नै आगामी 19 जुलाईको दिन भानु जयन्ती पालन गर्दै शैक्षिक पुरस्कार प्रदान गरिने अनि आगामी महिनामा हुने तर्क प्रतियोगिता विषय पनि थप जानकारी गोदुनिसका पदाधिकारीहरूले दिएका छन्। 19 जुलाईमा हुने भानु जयन्ती लगायत सम्मान कार्यक्रममा पनि सबैलाई उपस्थित भइदिने सम्मेलनको तर्फबाट निवेदन गरिएको छ।
नमस्कार, म भुवन गिरी, गोर्खा दुःख निवारक सम्मेलनका मूल सचिव। र प्रथमतः हाम्रो 19 जुलाईको दिन यहाँ आफ्नै रङ्गमञ्च पद्मा देवान रङ्गमञ्चमा भव्य रूपमा भानु जयन्ती पालन गर्ने निश्चय गरेका छौँ। र यस अवसरमा हामीले विभिन्न कार्यक्रम जस्तो रामायण पाठ, कविता वाचन अनि नृत्य, साङ्गीतिक प्रतियोगिता, साङ्गीतिक कार्यक्रमहरू गर्ने भएका छौँ। र यसमा अरू थप कार्यक्रममा हामी राखेका छौँ। यसपालि दार्जिलिङ महकुमाभित्रमा स्कुल फाइनल माध्यमिक परीक्षा अनि हायर सेकेन्डरी उच्च माध्यमिक परीक्षामा जसले महकुमाभरिमा प्रथम अङ्क प्राप्त गर्नुभएको छ, उहाँहरूलाई हामी सम्बर्धना गर्नेछौँ, सम्मान गर्नेछौँ, उहाँहरूको भविष्य उज्जवलको निम्ति प्रार्थना गर्नेछौँ। अनि अर्को छ हाम्रा गौरव पद्मश्री पुरस्कारले पुरस्कृत श्री एकलव्य शर्मा, जसले जुनियर आर्टिस्ट, जुनियर साइन्टिस्टको हिसाबमा पद्मश्री पाउनुभयो। उहाँलाई पनि हामीले सम्मान गर्ने मौका पाएका थियौँ। उहाँलाई यस अगावै हामीले स्थापना दिवस हाम्रो 3 जुनको दिन आइएएस पास गर्नुहुने, युपिएससी पास गर्नुहुने अन्यहरूसँगै सम्मान गर्ने निधो गरेका थियौँ, तर उहाँको व्यस्तताले गर्दा आउनु सक्नु भएन। र यसपालि हामी भानु जयन्तीको दिन मौका पारेर उहाँलाई सम्मान गर्नेछौँ। अनि तर अब दुईजना त्यस दिन स्थापना दिवसमा दुईजना अनुपस्थिति रहनुभएको थियो युपिएससी इक्जामका, उहाँहरू बाहिर गएको हुनाले योपालि पनि हामीले निम्ताएका थियौँ, तर उहाँहरूको भोलि नै 19 तारिककै दिन, पर्सिको दिन 19 तारिककै दिन कलकत्तामा सरकारी कार्यक्रम भएको कारणले गर्दाखेरि उहाँहरू फेरि पनि आउनु सकेनन्। हामी भविष्यमा फेरि उहाँलाई सम्मान गर्ने एउटा निश्चय त गरेकै नै छौँ। र भानु जयन्ती यसपालि हामीले भव्य रूपमा मनाउने कार्यक्रम गरेका छौँ, किनभने 13 तारिक जुलाईको दिनै गर्नुपर्ने, तर साहित्य सम्मेलन, जिटिए अनि अन्य संस्थाहरूले यो कार्यक्रमलाई सञ्चालन गर्ने हुनाले सबै जग्गा बिजी हुनाको कारणले गर्दाखेरि हामीले 19 तारिक जहिले पनि यसरी अलिकति पछि सारेर नै गर्ने गरेका छौँ। र म तपाईँलाई परिचय गराउँछु, मेरो देब्रेमा हुनुहुन्छ हाम्रो गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष श्री प्रवीण जिम्बा, अनि मेरो दाहिनेमा हुनुहुन्छ श्री उपाध्यक्ष श्री एनबी तामाङ, जो सङ्गीत प्रतियोगिताका अध्यक्ष संयोजक पनि हुनुहुन्छ। उहाँले तपाईँलाई केही आफ्नो कार्यक्रम बताउनुहुनेछ।
गोर्खा दुःख निवारक सम्मेलनले विभिन्न प्रकार वार्षिक कार्यक्रमहरू वर्षैभरि नै गर्दै लिएर आएको तपाईँहरू सबैलाई हाम्रो हातमा चाहिँ 3वटा वार्षिक कार्यक्रमहरूको रूपरेखा अहिले पूर्ण रूपले तयारी भइसकेको छ। र अब एकदमै आगामी यो 19 जुलाईको दिन चाहिँ आइहाल्यो। यही शुक्रबारको दिन चाहिँ हामीले 210औँ भानु जयन्ती भव्य रूपमा मनाउने निधो गरिसकेका छौँ। यसअघि हाम्रा मूल सचिवले भनिहाल्नुभयो, त्यस दिन हामी हाम्रा पर्यावरणविद वैज्ञानिक डाक्टर एकलव्य शर्मालाई प्रमुख अतिथिको रूपमा निम्ताउँदछौँ र उहाँले यस वर्ष पद्मश्री पुरस्कारले पुरस्कृत हुनुभएकोमा हामी समस्त गोर्खा दुःख निवारक सम्मेलनका सदस्यहरूको तर्फबाट एउटा खुसियाली व्यक्त गर्दै उहाँलाई बधाई दिँदै त्यस दिन एउटा सम्मानको कार्यक्रम, उहाँलाई सम्वर्धना दिने कार्यक्रम पनि राखेका छौँ र भानु जयन्तीको कार्यक्रमको माझमा हामी उहाँलाई त्यस दिन सम्वर्धना दिने कार्य पनि गर्दछौँ। अर्का हामीले मूल सचिवले जनाइहाल्नुभयो, दुईजना हाम्रा उच्च सर्वाधिक अङ्क प्राप्त गर्ने विद्यार्थीहरू, एकजना हुनुहुन्छ दार्जिलिङ महकुमाबाट, अर्को सेन्ट रबर्ट्स स्कुलका आदित्य कुमार शर्मा, जसले माध्यमिक परीक्षामा 593 अङ्क ल्याएर 84.7% अङ्क प्राप्त गरेर दार्जिलिङ महकुमाभरिमै सर्वाधिक अङ्क उहाँले प्राप्त गर्नुभए बापत उहाँलाई सिद्धिनारायण प्रधान शैक्षिक पुरस्कार त्यस दिन हामी प्रदान गरिरहेको छौँ। उसरी नै उच्चतर माध्यमिक परीक्षामा भने सोनादा होली क्रस विद्यालयकी छात्र ममता अग्रवालले 461 अङ्क प्राप्त गरेर 92.2% अङ्क प्राप्त गरेकोले गर्दा ममता अग्रवाललाई हामी उच्चतर माध्यमिक परीक्षामा आरपी लामा शैक्षिक पुरस्कार पनि प्रदान गरिरहेका छौँ। र त्यसको त्यो हामीले तपाईँहरूले दर्शकवृन्दले सोच्नुहुन्छ होला, 13 जुलाईमा गोदिनेश्वरले भानु जयन्ती मनाउँदैन, किन चाहिँ 19 जुलाईमा मनाएको भन्दा भानु जयन्ती वास्तवमा मनाउनु हो भने 13 जुलाईमा मनाउनु पर्ने, तर सुरुदेखि नै स्थापना कालदेखि नै के भएको छ भने दार्जिलिङमा जबदेखि पनि भानु जयन्ती मनाइन थाल्यो, यो भानु जयन्ती सिकाउने, भानु जयन्ती मनाउनुपर्छ भनेर यो पर्वको रूपमा मनाउन थाल्ने नै नेपाली साहित्य सम्मेलन हो। त्यस समयदेखि नै गोर्खा दुःख निवारक सम्मेलनले नेपाली साहित्य सम्मेलनसँग नै सम्मिलित भएर दार्जिलिङमा एउटा नागरिक र एउटा सामाजिक पर्वको रूपमा समस्त नागरिकहरू सम्मिलित भएर मनाउने यो विशाल र भव्य कार्यक्रम, भानुभक्तको कार्यक्रम चाहिँ नागरिक कार्यक्रम चाहिँ चौरस्तामा 13 जुलाईकै दिन मनाइने भएकोले गर्दा गोर्खा दुःख निवारक सम्मेलन पनि सुरुदेखि नै त्यही नै सम्मिलित हुने भएकोले गर्दा हामी आज पर्यन्त त्यो परम्परालाई कायम गरेर राखेका छौँ। र त्यसोसले गर्दा गोदिनेश्वरले चाहिँ आफ्नै भानु जयन्ती चाहिँ 13 जुलाईको बादमा कुनै एक दिन मिलाएर राख्ने गर्दछ। त यस वर्ष भने यही 19 जुलाईमा हामीले यो कार्यक्रम आयोजन गरिरहेका छौँ।
अनि शैक्षिक पुरस्कार जुन चाहिँ छ सर नि, शैक्षिक पुरस्कारमा कुनै नगद राशिहरू पनि प्रदान गर्नुहुन्छ तपाईँले, के गर्नुहुन्छ?
यो शैक्षिक पुरस्कारमा हामी नगद पुरस्कार पनि दिँदछौँ। यो नगद पुरस्कार प्रायोजन गर्नुभएको छ सिद्धिनारायण प्रधान शैक्षिक पुरस्कार प्रायोजन गर्नुभएको छ। सिद्धिनारायण प्रधानका सुपुत्र इन्जिनियर श्री शेखर प्रधान र उनका परिवारले प्रत्येक वर्ष हामी प्रथम हुने विद्यार्थीलाई रुपियाँ 10,000 नगद पुरस्कार पनि प्रदान गर्दछौँ। यसपल्ट पनि हामी त्यो 10,000 रुपियाँ पुरस्कारको रूपमा दिँदैछौँ। उसरी नै उच्चतर माध्यमिक परीक्षाको नगद पुरस्कार पनि स्वर्गीय आरपी लामाकी सुपुत्री ललिता तामाङ, जो हाम्रो जीवन सदस्य पनि हुनुहुन्छ, उहाँले प्रायोजन गर्नुहुन्छ र त्यस कारणले गर्दा हामी उच्चतर माध्यमिक परीक्षामा पनि नगद पुरस्कार 10,000 रुपियाँ हामी प्रदान गरिरहेछौँ। र त्यस्तै प्रकारले आगामी कार्यक्रम अब आइरहेका छन्। 20 अगस्तको दिन भाषा दिवस, भाषा मान्यता दिवस, गोर्खा दुःख निवारक सम्मेलनले त्यस दिवस पनि भाषा मान्यता दिवसलाई पनि धेरै वर्ष अगाडिदेखि नै भाषा मान्यता दिवस मनाउँदै आइरहेको छ। हामीलाई लाग्छ सायद भाषा दिवस मनाउन सुरु पनि हामीले गोदिनेश्वरले नै गऱ्यौँ होला इतिहास हेर्दाखेरि। र भाषा मान्यता दिवसको दिन चाहिँ हामीले यस वर्ष चाहिँ हाम्रो सधैँको प्रतियोगिता स्वामी प्रबुद्धानन्द स्मारक तर्क प्रतियोगिताको पनि आयोजन गरेको छौँ। यो तर्क प्रतियोगिता यस वर्ष भने कलेज स्तरमा हुनेछ, महाविद्यालय स्तरमा। र यो तर्कको विषय यस वर्षको हाम्रो यो तर्कको विषय छ आर्टिफिसियल इन्टेलिजेन्स मानव हितको निम्ति उपयोगी छ। आर्टिफिसियल इन्टेलिजेन्स मानव हितको निम्ति उपयोगी छ। र यस प्रस्तावनालाई यो विषयमा तर्क प्रतियोगिता हुनेछ। पक्षमा भाग लिनुहुँदैछ साउथ फिल्ड कलेज दार्जिलिङका विद्यार्थीहरूले अनि विपक्षको दलमा भाग लिनुहुँदैछ बिजनबारी डिग्री कलेजका विद्यार्थीहरूले। र यो बहुतै चाखलाग्दो प्रतियोगिता, तर्क प्रतियोगिता पनि 20 अगस्त भाषा दिवसको दिन हामीले गोर्खा दुःख निवारक सम्मेलनकै रङ्गमञ्चमा आयोजन गर्ने निधो गरेको छौँ। त्यसमा पनि तपाईँहरू सबैलाई म हार्दिक रूपमा तपाईँहरूलाई स्वागत जनाउँदछु, तपाईँहरूलाई निम्तो दिँदछु, तपाईँहरू उपस्थित भइदिनु हुने म निवेदन गर्दछु। त्यसपछि त्यसको बादमा आगामी कार्यक्रम हाम्रो हुँदैछ। प्रत्येक वर्ष नै हामीले सञ्चालन गर्ने वार्षिक नेपाली संगीत प्रतियोगिता, 60औं वार्षिक नेपाली संगीत प्रतियोगिता सायद भारतवर्षमै यो एउटा सबैभन्दा पुरानो एउटा संगीत प्रतियोगिता हुन गएको होला, हामीलाई त्यस्तो लाग्छ। र यो 60औं नेपाली संगीत प्रतियोगिता पनि यस वर्ष हामीले आयोजन गरिरहेका छौँ। यो संगीत प्रतियोगिताको रूपरेखा कस्तो प्रकारले तयार भएको छ, यो विषयमा म हाम्रा उपाध्यक्ष औ संगीत प्रतियोगिता उपसमितिका संयोजक श्री निमबहादुर तामाङलाई केही बताइदिने म निवेदन गर्दछु।
तर्क प्रतियोगिताको कुरा गर्दाखेरि तर्क प्रतियोगितामा दुईटा महाविद्यालयहरू खालि देख्यो नि, अन्य महाविद्यालयहरूले पार्टिसिपेट नगरेको या के निमन्त्रणा?
दुईटा हामीले यो सब कमिटीले उपसमितिले चयन गर्दछन्। प्रत्येक वर्ष दार्जिलिङ सहरभित्रका एउटा कलेज अनि बाहिरका एउटा कलेज लिएर हामीले एक एक वर्षको अन्तरालमा हामीले यो प्रतियोगिता गर्ने गरेका छौँ। र विगत 2 वर्षमा चाहिँ विशेष कोभिडले गर्दाखेरि चाहिँ 2 वर्ष चाहिँ यो प्रतियोगिता हुन सकेको थिएन र सायद 19 को बादमा यस वर्ष प्रथमपल्ट फेरि 3-4 वर्षको ग्यापमा पश्चात यो वर्ष फेरि यो स्वामी प्रबोधानन्द तर्क प्रतियोगिता आयोजन हुन गइरहेछ।
एकै दिनमा फेरि त्यो कलेजहरूलाई हामीले थुप्रो कलेजलाई बोलाएर तर्क प्रतियोगिता गर्नु अलिक सम्भावना पनि छैन। नेक्स्ट इयरदेखि हामी फेरि अर्को कलेज कि स्कुललाई बोलाएर हामी मौका दिने नै छौँ।
अन्य कलेजहरूलाई मौका दिनेछौँ।
अब हामी सङ्गीत प्रतियोगिताबारे यहाँ केही जानकारी दिन गइरहेको छौँ।
नमस्कार। हाम्रा गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष श्री प्रवीण जिम्बाज्यूले हाम्रो 60औं वार्षिक नेपाली संगीत प्रतियोगिताबारे जानकारी राख्नुभयो र त्यसको सम्पूर्ण विवरण म यो नेपाली संगीत प्रतियोगिता उपसमितिका संयोजक भएको हुनाले यहाँहरू समक्ष राख्दछु। विशेष गरेर यो सूचना अथवा जानकारी भनौँ हाम्रा प्रतिभाशाली भाइ बहिनीहरू जो सङ्गीतमा चासो राख्छन् र उनीहरूको निम्ति हो र ती भाइ बहिनीहरूको अभिभावकहरू मातापिताले पनि यो सूचना सुनिदिएर थाहा पाइदियो भने आफ्नो नानीहरूलाई यो प्रतियोगितामा भाग लिनको निम्ति प्रोत्साहन दिनु म अगावै हार्दिक अनुरोध गर्दछु। र यो वर्ष नेपाली सङ्गीत प्रतियोगिता 60औं वर्षमा लागेको छ र गोर्खा दुःख निवारक सम्मेलनले यो वर्ष 60औं वार्षिक नेपाली सङ्गीत प्रतियोगिता स्वर श्री 2024 को आयोजना गरिरहेको छ र भाग लिन चाहने प्रतियोगी भाइ बहिनीहरूले सर्वप्रथम त आफूले यो प्रतियोगिताको आवेदन पत्र लगेर भर्न पर्नेछ र यो आवेदन पत्र वितरणको प्रक्रिया सुरु भइसकेको छ र यसको वितरणको तारिक गत 9 जुलाईदेखि सुरु भएर अब आगामी 10 अगस्त 2024 सम्ममा भाग लिन चाहने प्रतियोगी भाइ बहिनीले आवेदन पत्र लान सक्नेछन्। र यो आवेदन पत्रमा नै हामीले यो सम्पूर्ण यो नेपाली सङ्गीत प्रतियोगिताको नियमावली गाभिदिएका छौँ र प्रतियोगीमा भाग लिन चाहने भाइ बहिनीहरूले त्यो नियमावली राम्रोसँगले पढेर र आफूले भर्नुपर्ने आवेदन पत्र पनि सठिक ढङ्गसँग भरेर आगामी 13 अगस्त 2024 सम्ममा सम्मेलनको कार्यालयमा बुझाइसक्नुपर्नेछ। र यो प्रतियोगितामा भाइ बहिनीले सर्वप्रथम आफ्नो आफ्नो अडिसन स्वर परीक्षण दिनुपर्नेछ र स्वर परीक्षणको तारिक राखिएको छ आगामी 16, 17 र 18 अगस्त 2024 को दिन। र यो स्वर परीक्षण प्रतियोगीहरूले सम्मेलनको पुस्तकालय कक्षामा 11 बजेदेखि दिनुपर्नेछ। र यस वर्षदेखि हामीले यो स्वर परीक्षणमा अथवा अडिसनमा आफ्नो स्वर परीक्षा दिने प्रतियोगीहरूको निम्ति एउटा विशेष केमा छुट दिएका छौँ भने उनीहरूले हार्मोनियम अथवा एउटा गिटार बजाएर आफ्नो स्वरको परीक्षण अथवा स्वर प्रस्तुत गर्नुपर्नेछ। र यो स्वर परीक्षण दिँदाखेरि कुनै पनि एउटा नेपाली गीत गाएर उनीहरूले आफ्नो स्वरको परीक्षा दिन सक्नेछन्। र यो अडिसनमा हामी सर्वश्रेष्ठ 12 जना प्रतियोगीहरूलाई सेमिफाइनलको निम्ति चयन गरिनेछ र यो सेमिफाइनल हुनेछ। स्वर परीक्षणमा सफल भएका 12 जना प्रतियोगीहरू सिधै सेमिफाइनलमा प्रवेश गर्नेछन् र सेमिफाइनल आगामी 4 र 5 अक्टोबरको दिन सम्मेलनकै रङ्गशालामा हुनेछ।
र यो 12 जना प्रतियोगीले आफूले सेमिफाइनलमा प्रस्तुत गर्ने गीतहरू यस प्रकारको छ। यो खुबै आवश्यक छ, प्रतियोगी सबैले जानिराख्नुपर्नेछ। हामीले नियमावलीमा पनि लेखिदिएकै छौँ र पनि म यो जानकारी गराउन चाहन्छु। र सेमिफाइनलमा प्रतियोगीहरूले सर्वप्रथम नेपाली आधुनिक गीत अथवा नेपाली पप गीत प्रस्तुत गर्नुपर्नेछ। र अर्को नेपाली मौलिक आधुनिक गीत, यो नेपाली मौलिक आधुनिक गीत चाहिँ प्रतियोगीहरू आफैले रचेको पनि हुनसक्छ अथवा उसको निम्ति कसैले रचिदिएको पनि हुनसक्छ। र यो गीतमा विजय हुने प्रतियोगीले चाहिँ हाम्रा नेपाली सङ्गीत जगतका प्रसिद्ध गायक, सङ्गीतकार, गीतकार नवीन बर्दुवा स्मृति पुरस्कार पाउनेछन्। र यो नवीन बर्दुवा स्मृति पुरस्कार उहाँका छोरा रमेश बर्दुवा एवं परिवारले व्यवस्था गरिदिएका हुन्छन् र यस वर्ष पनि उहाँले व्यवस्था गर्नेछन्। र यो पुरस्कारमा प्रतियोगीहरूले नगद रुपियाँ 10,000, स्मृति चिन्ह, उपहार र प्रमाणपत्रहरू पाउनेछन्। र अर्को विधा छ नेपाली लोकधुनमा आधारित आधुनिक गीत, प्रतियोगीले गाउनुपर्ने नेपाली लोकधुनमा आधारित आधुनिक गीत। र यो विधामा चाहिँ प्रतियोगीहरूले हाम्रा नेपाली लोकगीतहरू, नेपाली लोकधुनमा बनिएका आधुनिक गीतहरू छ जति पनि छन्, कुनै पनि एउटा गीत गाउन सक्छन्। र यो विधामा चाहिँ विशेष गरेर लोकधुनलाई प्राथमिकता दिइनेछ। र अर्को विशेष विषय छ प्रतियोगीहरूले प्रस्तुत गर्नुपर्ने नेपाली ठेट लोकगीत। र नेपाली ठेट लोकगीतमा चाहिँ लोकबाजाहरू गाएर बजाएर प्रतियोगीहरूले आफ्नो प्रस्तुति दिन सक्छन् र नेपाली कुनै पनि लोकगीत प्रस्तुत गर्न सक्छन्। र यो चारवटा विषयहरू नेपाली आधुनिक गीत अथवा नेपाली पप गीत, नेपाली मौलिक आधुनिक गीत अथवा नेपाली लोकधुन आधारित आधुनिक गीत अनि नेपाली ठेट लोकगीत, यी चारवटा गीतहरू प्रस्तुत गर्न पर्नेछ प्रतियोगीहरूले। र नेपाली मौलिक आधुनिक गीतमा अर्को एउटा जानकारी के गराउन चाहन्छु भने यो गीत चाहिँ स्वरचित भएको हुनाले यो गीतकार र सङ्गीतकारको निम्ति पनि पुरस्कारहरू राखिएको छ यो विषयमा चाहिँ। र प्रतियोगी आफैले रचेको गीत छ भने र गीतकारले पनि पाउन सक्छन् र सङ्गीतबद्ध गर्ने राम्रो सङ्गीतकार, श्रेष्ठ सङ्गीतकार चयन भएको खण्डमा सङ्गीतकारले पनि पुरस्कार पाउन सक्छन्। र यदि कुनै गीत यस्तो हुनसक्छ, दुईजनाले गीत लेखेको हुनसक्छ अथवा सङ्गीतकार पनि दुईजना हुनसक्छ, तर पुरस्कार भने हामी एउटा मात्रै, एउटा गीतकारलाई र एकजना सङ्गीतकारलाई मात्रै गरिनेछ यदि दुईजनाले गीत लेखेको भए तापनि। र विशेष गरेर अर्को कुरा के यो प्रतियोगिताको निम्ति जान्नुपर्ने के कुरा छ भने 15 वर्षभन्दा मुनिको प्रतियोगीहरूले चाहिँ यो प्रतियोगितामा भाग लिन पाइने छैन। र प्रतियोगितामा भाग लिन चाहने भाइ बहिनीहरूले आवेदन पत्र कहाँबाट लिनु पर्ला भन्ने सोच लागेको छ भने त्यसको निम्ति म जानकारी गराउन चाहन्छु। र यो आवेदन पत्र गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङकै कार्यालयबाट अनि साझा पुस्तक प्रकाशन पुरानो सुपर मार्केटबाट र श्यामरोजबाट प्रतियोगीले रुपियाँ 100 रुपियाँ दिएर यो आवेदन पत्र लिन पर्नेछ र सठिक ढङ्गसँग भरेर आगामी 13 अगस्तसम्म चाहिँ प्रतियोगी भाइ बहिनीलाई आफ्नो आफ्नो आवेदन पत्र बुझाइदिने म हार्दिक अनुरोध गर्दछु। र अगुवाई प्रतियोगी सबैजनालाई म हार्दिक शुभकामना दिँदै यो जानकारी यहीँ अन्त गर्दछु। धन्यवाद।
अडिसनको कुरा गर्नुभयो, अडिसनमा वाद्य बजाएर गर्नु सकिन्छ। यदि कसैले बजाउनु सकेन या चाहेन, त्यो के छ त्यसमा?
त्यो हजुर, त्यो सम्मेलनले बन्दोबस्त गरिदिनेछ। त्यो उसलाई त्यो चाहेको खण्डमा उसलाई त्यो प्रबन्ध गरिन्छ, समयमा
उसले चाहेको खण्डमा
स्केल चाहिँ दिन्छ,
स्केल दिइन्छ। र अर्को कुरा अब यहाँ अलिक मैले भन्न छुटेछु। र यो प्रतियोगिताको स्वर श्री 2024 को उपाधि जित्ने जुन प्रतियोगी हुन्छ उसले नगद रुपियाँ 20,000, स्मृति चिन्ह, प्रमाणपत्र र अन्य पुरस्कारहरू उपहारहरू पाउनेछन्। र अन्य विधामा विजय हुने प्रतियोगीहरूलाई पनि हामीले पुरस्कार।